माछा आयो माछा, ओ गुरुजी, ओ गुरुजी माछा, ओ माछा। गाडी फस्यो यहाँ, अब बालु हाल्दैछ, बालु हालेपछि चाहिँ अलिक तान्छ अरे।
मैले मारा, मैले चाख्यो।
च्याट्ट लाएर घुमाउने। वाह,
फगटे त हुन्छ, कत्ले त हो त यो।
पगडे नै हो, पगडे नै हो।
दामी आएको त
ल एउटा बल्ल नाइसवाला पर है। बालुवा यी यसरी झिक्नुपर्ने हुन्छ अनि 8000 रुपियाँमा बेच्नुपर्ने हुन्छ। 8000 नो 15,000। दाइ यो फुलको कति पर्छ भन्छ त्यस्तै। आइज। है है ल ठिक छ। यो चाहिँ हामीले मही बोकियो। अब मही बोकेर जाँदा हामी कहाँ जाँदैछौँ भन्दा खोला जाँदैछौँ। सो अब हामी खोला जानुपर्ने हुन्छ। खोलातिर मस्त यही त्यता राख त, भरे यसो तिर्खा लाग्दा खानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो जीवनसँग चाहिँ हामी कहाँ जाँदैछौँ त भन्दा
दुध लगेको थिएँ मैले, म दुध दही भइरहेको छ।
मस्त।
निप्चाइदिनु त उता।
ल
तिनीहरूले किन बोकिराखेको फोहोर हो भने यता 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 कुनातिर कि ऊ तल बाटो बनाउनु
अब चाहिँ हामी फाल्दो फाल्दो केटाले अलि नयाँ बनाएर टक्क बस्ने ठाउँ पनि अलिक मिलाएको चाहिँ गाँठे।
मिलेर बस्ने। केदारे उतै बस्ने भयो।
दाइ यतापट्टि बस्नु न।
ओ केदार आऊ न। के भन्छ है जाँठा?
ल ल ल,
ल ल ल आइया
साले के गर्छ, गाडीभित्रै लडाइरहेछ।
माछा त चिप्ल्यो नि त यार।
ऊ त्यो पर टेक्नु पर भित्र
कता यता केही टेक्ने नि त खै बिस्नु बिस्नु जाँदैन अरे।
केही टेकिने यो चाहिँ नटेक्ने,
बिस्ने नजाने अरे, किन जानु सबै सबै।
त्यो त्योपट्टि कटाउनु पर्ने भयो दादा यार।
म चाहिँ एकछिन डुलेर आउनु काम पनि भएन।
ल जाउँ गुरुजी साहब। ए ल यता हाम्रो अङ्कल मस्त दामी छ नि हौ।
ससुराली जस्तै भइदियो।
ल ठिक छ। अब चप्पल खोलेर यहाँ राख्ने हो,
जाँदा चाहिँ अलिक गाह्रै हुन्छ, आउँदा त बालुवा लोडमा बसेर दामी हुन्छ।
अनि चप्पल चाहिँ अब यहाँ राख्ने हो खोलेर, अनि मस्त अब यहाँ
बिस्तारै हिँडे बिस्तारै हतारमा।
पलेटी कसेर बस्ने हो गाइजहरू। लाग्यो त लाग्यो, केटाले त क्या गुमुक्क बनाएछ हौ, गाडीमै सुत्यो कि क्या हो, त्यही भएर माछालाई गरम छेपेको रहेछ। ओहो ल आज हाम्रो अङ्कल पनि ल ठिक छ है।
ल हामी खोला जाँदैछौँ।
छपाङ्ग्रे रेलमा
त्यस्तो त फेरि राम्रो छ त नि दाइ।
अहिले भने चाहिँ हामी साप्सु खोलामा आइपुगिसक्यो होइन। अब त्यहाँ गाडीमा घत्रा घुत्रुक घत्रा घुत्रुक हुन्छ अनि भिडियो गर्ने कुनै हुँदैन, त्यही भएर अब लगभग लगभग पछि कोसी यत्रै त हुन्छ नि।
खै फेरि
हिउँदमा यत्तिकै हुन्छ त।
साला सानो रहेछ त खोला अहिले त,
यो त पसेर त के को पस्न सकिन्छ, तर्नै सकिँदैन।
पुरा धोक्रोबाट बालुवा उठाउँदै ल्याउँदै रहेछ। अनि यहाँ अब बालुवा कहाँबाट ल्याउने केटाले? आज केटा थाहा बालुवा ल्याउनु गाह्रो पर्ला जस्तो बालुवा भन्नु यार। अरिङ्गाल छैन यता, अरिङ्गाल पनि हुनुपर्ने हो यो खोलातिर त यार। अरिङ्गाल थियो भने त दामी हुन्थ्यो। ल ठिक छ। अब हाम्रो जीवनले चाहिँ यहाँ के गर्दैछ भन्दाखेरि अहिले जाल अलिकति फाटेको छ र टाल्दैछ। अब पोहोर त अलिअलि पारेर खुवाएको थियो, यसपालि के गर्छ है त। अब जाल खेल्छु भन्छ केटो होइन, अब जाल बनाउँदैछ।
सबै ठुलो खोला पानी भएर कहाँ कहाँ पुगेको छ बिहान,
माछा कति हो मार्ने मान्छे आइरहेछ नि जाल हान्ने, यत्रो पानी छ है।
ठुलो जस्तो छ खोला, अनि के हुन्छ
अलि पातलो भए चाहिँ ठिक हुन्थ्यो, यो बाक्लो छ, यो जालै बगाइ पठाउँछ क्या यसलाई है।
बस्नै दिँदैन।
मसिनो माछाहरू पनि
भुरा त हेर्न अहिले 4-5वटा सोर्छ यसले एकैछिनमा।
ठुलो यत्रो होइन र।
अलिक ठुलो हुन्छ अङ्कल, यो चाहिँ साह्रै सानो छ।
धेरै खालको हुन्छ त।
यसले चाहिँ बच्चा भरे अरू नखुवाए नि बच्चा यति यति सोरिहाल्छ केटाले, पुगिहाल्छ भइहाल्छ। ल ठिक छ, यस्तै हो। अब एक एक घुट चाहिँ हामीले मही खाएर चाहिँ लाग्नुपर्ने हुन्छ उतातिर खोलातिर।
मही खानुपर्ने हुन्छ पहिले चाहिँ हामीले। मही खाउँ होइन त? मही चाहिँ अब यहाँ गाडीमा लगाएको छ नि त। फेरि यो भैँसीको मही होइन, हाम्रो चाहिँ यो कोदोको मही हो होइन।
पहिला त दुई तिनवटा पो गएको छ है क्या त?
हजुर
पहिला त दुई तिनवटा पो गएको छ है क्या?
अस्ति भौरीमा परेर अनि तानेको भनेको अस्ति एक्लै एक दिन खेलेको के, यहाँ तल गएको डर लागेको हिँड्ने जाँठो एक्लै खेलेको जाँठो एकछिन भेट्न थिएँ मरियो भने त जाँठो कसले झिक्छ को हिँड्छ त जाँठो भनेर अनि
कहिले खेलेको तिमी? हो, साथी पनि छैन होइन?
भङ्गालोमा हानेको होइन जाँठो त्यहाँबाट निस्किने त्यहाँबाट तान्नै डर लाग्यो मलाई जाललाई मर्ने गरी तानेको चुट्टे चुट्टी भनेर अनि
किरे हराउने भयो।
आज त आज बिछान ठोकिहाल्छु नि आज त
म निकालिहाल्छु नि बगायो भने। त्यही पनि तिमी अहिले त पास भएको छौ भने अहिले त मभन्दा खतरा भएको छौ तिमी।
खेल्दिनँ। बाकाटे त हान्नु भ्याएको त्यो मात्रै आउँछ बाकाटे हान्नु
जाँठो जुत्ता के लाएर हिँड्नु त होइन, जुत्ता सुत्ता खोलेर त्यो फत्ता छिर्नु पर्छ जस्तो छ।
के धागो कमजोरी भएपछि कहाँ
जाँठो आयो त म पनि हान्थेँ नि, जाँठो आउँदैन मलाई चाहिँ यार।
म आएको हुन्छ अर्को खालको जाल बनाउँछु गाउँमै बस्यो भने
जाँठो जालै हान्न आएन, मैले पनि धेरै सिकेको।
आएको हुन्छ गाउँ बस्यो भने म खतरा खालको जाल ल्याउँछु अर्को।
मै खाउँ कस्तो स्ट्यान्ड ल्याउनु बिर्सेछु यार म यार। बोका त ओइ ओइ के छ, गति लड्छ नि त।
गरेको छ त।
ओहो गति लड्छ नि त। आम्मामा केद्री छुवा त एकपल्ट यसलाई कत्रो कत्रो साँप्रा आयो, छुवा न एकपल्ट।
हान्छ नि।
लगाइदिनु लगाइदिनु।
दाइ यो फुलको कति पर्छ भन्छ त्यस्तै। आइज।
हान्ला नि फेरि त्यस्तो।
ड्यान्सर रहेछ यो त।
तेरो त बाल्लो घरभन्दा अगाडि त माछा मार्नतिर लाग्यो त।
बाला चेक गर, माछा पर्यो
माछा पऱ्यो माछा।
पर्छ क्या हो? के पर्यो? हिले?
यो खालको माछा
ए यो बुदुना हो, बुदुना बुदुना हो यो, बुदुना एउटा पारिहालेछ केटाले यार।
यो खालको माछा आएको रहेछ अहिले। यो खालको माछा आएको रहेछ अहिले।
बुदुना हो यो। माछी मार्न जाउन दाजै आएन। केटोले चाहिँ जाल हान्दैछ होइन, अब जाल हानेको छ हान्नु चाहिँ। ऊ सेतो देखियो है, आमामा आयो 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 आयो।
आयो आयो
यो नि माछै हो नि त नि हौ।
आयो
केटाकेटी मात्रै
ए चार पाँचवटा आयो, चार पाँचवटा आएछ।
केटाकेटी मात्रै छ त अनि।
यस्तै पर्छ हौ दाइ
यस्तै हो
आमा ऊ यतापट्टि छ केटाहरू।
भने यति यति परिरहेको, तालकै परिरहेको भने त जाने 2-3 किलो मर्छ क्या हौ। चार पाँचवटा चार पाँचवटा परिरहेको भने त।
पानीदेखि हान भने धेरै होइन अरू 2-3 किलो त मर्छ
लु यो है, यो चाहिँ अब भोलि फेरि आउनु पर्ला जस्तो बनाए त।
होइन, पानी घटेपछि आउने
ऊ झऱ्यो यतापट्टि।
आलेसम्म बाइक लिएर आउने होइन, अनि त्यहाँबाट उता दोभान झर्ने हिँड्दै, अनि यहाँबाट गाडी भेटेर नि त निस्किने जाँडो।
चारवटा हेर्नु त, यत्रो एकजना पुगिगयो।
ए कराउनु हुँदैन फेरि अगाडि गएर बाघ छ बाघ छ।
जाल हान्ने मान्छेको निकाल्नु यसरी जाल हाल्नु पछाडि
पार्छ है क्या केटाहरूले गाठे। माछी मार्न जाउन दाजै। अँ अँ हान है हान केटाले। गतिलो आइज त गतिलो। ऊ ऊ देखिसक्यो। ए राम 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 केटा बुढा त
पुरा।
थोरै आयो त, आम्मा पनि हेर्नु।
राम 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 राम।
धेरै मात्रै छ नि।
ए मलाई झ्याउ लाग्छ भनेको टिप्नु यहाँ
ए माछा त कति हो कति यार।
ए हेर्दै
आमामा एक त केटाले झन् एक पाउ झिक्थ्यो त यहाँ त। अनि थोरै छ यो माछा,
आमा बिचराहरू हेर। ए छाती नै रहेछ।
खानुपर्छ, दामी हुन्छ भुटेर अङ्कल यो त।
ए
मिठो हुन्छ
केटाले त अहिले 20वटा भन्दा धेरै पो झिक्यो त हौ।
अस्ति गरेको मैले तल परेको थियो क्या माछा पाउँछ, तर डर लाग्यो मलाई, एक्लै एक्लै आउँदा डर लाग्छ क्या
अँ टन्न छ। ए
तर एउटै उ मात्रै नि।
खोलामा जाँदा आउनु नि
अनि यो त दामी हुन्छ त नि केटा, टक्क तार्ने चप्प खाने।
यो त झिँगे माछा जस्तो त होला।
त्यो त अधिकै जस्तो माछा त होला
अँ
होइन, झिँगे माछा जस्तै होला नि तार्ने भने, होइन तार्ने।
होइन नि।
जालमा हानेको भने माछा हानेको जालमा ऊ राम्रो राम्रो सकियो लु।
खै फगट्टे फगट्टे
आमा हेर त एक तालमा यति भइगयो, दुई ताले हानेको।
म त यत्रो परेछ एउटा भने नि हनङ हनङ गरेर
कहाँनिर चाहिँ झुक्काउँदा केटाले पोहोहरू जाँदा यत्रो देख्थ्यो,
बालुवा त त्यहाँ जति पनि रहेछ दुईजनाले सर सर निकाल्ने
खै
एकैछिनमा भयो नि।
यो खै के बारे हेर्नु यो
बालुवा त्यहाँ पनि छ त नि। आयो आयो माथि आयो आयो आयो।
त्यही मात्रै पर्छ यार।
टिपिसकेको छैन अहिले पारेको। यस्तै त हो त माछा, यो झन् सुप बाकुलो माछा नखाएर उठ्दै उठ्दैन म त्यही भने जस्तो।
यो जाँठा सुमन चाहिँ हिँड्ने परेछ, केही थाहा पाएन जाँठा। भरे सुक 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 गर्छ, उता फर्केर सुत्छ जाँठा मातेर। हाँस्दा हाँस्दा म यहाँ खोलामा आएको।
पानीले भिजायो है, यस्तै भयो। ओइ पाटे, एउटा बोकासँग जुत्छस्?
बनाउनु न
कुन त्यो अहिलेको ठुलो छ नि,
अन्डा बिना जुत्ता त
अँ
कहाँ त्यसले त मैले ढालिहाल्छ नि यार।
कुन बोकासँग
सिधै आउँदो रहेछ त बोका त।
यत्रो रहेछ त अनि।
अँ
आउँदैन।
फुलेको यत्रो यत्रो फुलेर जान्छ, दुईजना अगाउँछ।
लास्टको बाख्राको
उता उता जाउँ न अगाडि।
उठे जाउँ
ल ठिक छ, अहिले भनेपछि हामी यहाँ ओततिर आएर ओत लाग्यौँ। कता यता अगाडि बस्नु ठाउँ छैन?
त्यो बाख्रा तल फोर्छ कि त्यही भएर बनायो।
साथी आऊ यतातिर।
हो यहाँ यतै रहेछ त नि। ल
काइँदो रहेछ त, बस्ने ठाउँै ठाउँ रहेछ त नि।
बोको गनायो,
बोको है।
खत्तम भइहाल्यो नि यार। अर्को देखाउँ
पाटेलाई बोकोसँग जुधाइदियो भनेको नमानेर केटो यार, पानी परेर डिस्टर्ब गर्यो।
टेन्सन नमान्नु न अङ्कल, सेउला पनि मान्नुपर्छ।
यस्तै हो।
माथिबाट गएर एउटा सातको रुखमा म चढिहाल्छु, झ्याम्कै झ्याम झारिदिन्छु, खुकुरी छँदैछ झ्याम बोका पारेर चाहिँ बिटा बाँध्दै लगाउँदै गर्नु न, म चढिहाल्छु नि त्यस्ता रुख त।
खुकुरी अँ छ त, गमला घुम्नु।
वाइ ल्याउनु न चाउचाउ, वाइ वाइ
अँ वाइ वाइ आङ्का बुङ्का वाइ वाइ नि।
दाइ पिरो खाने के?
के
एउटा पिरो चाउचाउ लाउँदै त अरू मिसाएर ल्याउनु न।
अँ दुईवटा पिरो लाउनु न, अनि स्वाद मिठो हुन्छ। दुईवटा पिरो लाउनु अनि अर्को दुईवटा नपिरो।
छवटा बनाउनु लाउ न, तिनवटा पिरो न तिनवटा नपिरो।
अँ तिनवटा पिरो तिनवटा नपिरो। अनि गिलास माग्नु त यहाँ। पानीले बिजोग बनायो, जाल हान्दा हान्दै।
अब यता खाँदो हुनुहुन्छ
भाइ कुकुर छैन नि।
अनि हाम्रो चाहिँ यहाँ मही छ डल्ली गाईको।
जालमा कुकुरले चलाइदिन्छ होला।
अब यो मही लिनुपर्ने हुन्छ मैले चाहिँ। के दिनमा हिँड्नेछ नि
आज खतरा भिज्यो।
है। ल पानी हल्का रहिरहेछ, केटोले चाहिँ खोलेमा गाडी खाँदिसक्यो। अनि यो चाहिँ अब यहाँ तलबाट बालुवा हाल्नुलाई केटोले तल खाँदेको हो कि, बालुवा त सबै लितिबिति बनायो त, अलिअलि झिकेको पनि। अब यो तरिकाले चाहिँ अब बालुवा यहाँ केटाहरूले हाल्छ होइन। पानी अझै धेरै परिरहेको यार, पानी चाहिँ परिरहेछ। यो पानीले चाहिँ लास्ट डिस्टर्ब गर्यो क्या। अरू भन्दा नि अलिक बढ्यो पनि, अघिभन्दा धेरै बढ्यो पानी पनि है। यस्तो तनाव गरायो। त्यस्तै आजको दिनमा चाहिँ यस्तै भयो, के सोचेको के हुन्छ क्या। अब माछा मस्त मार्ने भनेको पानी परेर माछा पनि मार्नु पाइएन होइन। त्यही हो। ल
आउनु अब राम्रो केही राम्रो।
दुःख पनि हेरौँ न होइन। अब यस्तो दुःख हुन्छ बालुवा झिक्नु। अनि यार यो त 15,000 रुपियाँ गाडी किन्नु पर्ला जस्तो पो बनायो त केटाहरूको दुःख देख्दा त। अँ यसरी बालुवा झिक्नुपर्ने हुन्छ यी यार। अनि कम गाह्रो छ त यो, गाह्रो छैन।
गाह्रो छ नि हौ बालुवा झिक्नु। अनि यो चाहिँ स्टार्टै गरिराख्नु गाडी चाहिँ। बालुवा यी यसरी झिक्नुपर्ने हुन्छ। अनि 8000 रुपियाँमा बेच्नुपर्ने हुन्छ। 8000 नो 15,000 गाडीको बालुवाको बढाउनु पर्यो रेट यसरी झिकेको चाहिँ। अनि गाडी चाहिँ स्टार्टै छोडिराख्नु। ए दामी, कहिले भारी पुऱ्याउनु त अब यो? आम्मा यार पानी परिरहेको छ उस्तै है। है अब बालुवा झिकाइ यो हालत छ है। रातो पाटे झिक्दैछ, केटो पनि झिक्दैछ। ल यसरी कहिले पुऱ्याउनु त यो? भर्खर यति हुँदैछ यार। ल गाइस यस्तै छ है। अब यस्तै हो, यो मोबाइलले चाहिँ मोबाइल सेफमा राख्नुपर्ने हुन्छ अब। अनि मैले पनि केही हदसम्म अलिअलि सकेसम्म सघाउनु पर्ने हुन्छ। यस्तो गाह्रो छ यार बालुवा झिक्नु। ल गाइस धेरै पानी पऱ्यो, यो मोबाइल चाहिँ सेभ गर्नु पऱ्यो यार, भित्र राख्नु पऱ्यो। अहिले डुबाएर निकालेको यार पानीमा माछा धन्नै। अब यहाँ माछा पोल्ने हो, यो मैले माछा पोल्न आगो बालेँ कि माछा छ हामीसँग एक दुईवटा। अब यहाँ माछा पोलेर चाख्ने हो कस्तो हुँदो रहेछ माछा।
माछा बोक्ने मान्छे अनि दाइरहेको छ।
ऊ त्योबाट भाँडा मागेर लिएर आएर यहाँ उसिन्नु नि, तेल सेल ल्याइयो
यहाँनिर अङ्कल हामीले पोलेर खाएको चुवाचे हामीले पिसेको टमाटर गाएर उम्रेछ। यो चुल्हा हामीले बनाएर यहाँ एउटा चुल्हा यहाँ एउटा चुल्हा बनाएर यतापट्टि भात पकाएर यहाँ मासु पोलेर खाएको हामीले अस्ति मङ्सिरको बेलामा क्या।
कहाँ फकटिया त हुन्छ, कत्ले त हो त यो।
फगडे नै हो, फगडे नै हो।
दामी आएको त माकुरीहरू त यार।
ल एउटा बल्ल नाइसवाला पर है। साला ऊ त हल्लिरहेको छ यत्रो यार, पुजार हल्लाइरहेको छ।
झन्डै त उ गरेको यार, रेला गर्दा गर्दै
ल बल्ल एउटा नाइसवाला नाइस साइज पऱ्यो एउटा चाहिँ।
खै
ल ठिक छ, फड्यो भने यत्रो हुँदो रहेछ यार जाँटो होइन।
कत्ले होइन र।
एउटा नाइसवाला फेरि झिक त, यसको जोडी मुला हेरिरहेको छ, यत्रो पुछार देखिरहेको छु म। न जाला आन्द्रा चुहिएछ के यसको साथी ल्याउ त होला होइन। भागो भागो एउटा चाहिँ नाइस साइज पऱ्यो है। ल अब यो हाम्रो माछा चाहिँ चट्टै हेर्दै राम्रो, यो माछा यो सबैभन्दा मिठो माछा अरे। अनि यसलाई चाहिँ पोलेर टेस्ट लिन आँटेको हामीले होइन।
अर्को पनि राख्ने
र दुईवटा जोडी पोल्नुपर्छ, ल्याउ न एउटा।
भिडियो बनाउनु त हो।
अब यसलाई चाहिँ यहाँ आगो फुकिरहेको छु। ल भयो, यो ठ्याक्कै यति जोडी पोलौँ। भयो भयो नल्याउ अरू, भयो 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 नराखौँ, जोडी मात्रै भयो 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 भयो।
अर्को पनि राख न एउटा त्यस्तै ठुलो ए
ल यो चाहिँ राख, यो दुइटा चाहिँ पोल्ने। माथि केटोलाई छोरोलाई खुवाउँछ अरे। तर्किँदैछस्, ठिक छ, तँलाई म पोलेर यहाँ अगनमा पोलेर खाने। अब यसको चाहिँ के भन्छ सेकुवा, अब माछाको सेकुवा खाने केटा, माछाको सेकुवा, माछाको सेकुवा। फेरि यता माझी, हाम्रो माझी चाहिँ यहाँ जाल बन्दैछ, जाल दोरी चुई हेरेर। अनि अब त्यो जाल बनाइसकेपछि भोलि चाहिँ म यहाँ माछा पोल्छु। अघि आगो फुकेको थिएँ नि त, यो आगोमा चाहिँ टक्क यहाँ रात टन्न छ नि। बाहिर पानी चाहिँ मस्त परिरहेछ। मैले आगो जसो तसो अब बालिसकेँ। अब रातो पाटे चाहिँ बालुवा उघाउँछु भनेर बालुवा उघाउनु बसिरहेको छु। यहाँ हाम्रो जालहारी दाइ चाहिँ फेरि जाल मस्त जाल बन्दै हुनुहुन्छ यहाँ। यो आन्द्रा निस्केको अरे, यो चाहिँ गोजी फाटेको। ल ठिक छ। केद्रे चाहिँ भुँडी ढल्काएर बसिरहेछ।
अनि म चाहिँ माछा पोल्नुलाई यहाँ दुईवटा माछा रेडी गरिरहेको छु। यो चाहिँ गुड साइज माछा परो, यसलाई चाहिँ सेकुवा बनाएर खाने, माछाको सेकुवा यहाँ अब मस्त हान्ने हो। ल अहिले भने चाहिँ यो माछालाई मैले सिलमा उन्दिसकेँ। अब यसलाई चाहिँ मस्त रप्याएर खाने भन्ने कुरो छ। अनि यसलाई चाहिँ अब यहाँ मस्त रप्याइदिनु पऱ्यो होइन, घुमाइ घुमाइ के त्यहाँबाट मस्त रप्याएर हान्नु पऱ्यो नि त। वरिपरि क्या अब घुमाइ घुमाइ क्या स्याट्ट लाएर घुमाउने। इ वाह माछा अब पाक्छ माछा। माछा आयो माछा, ओ गुरुजी, ओ गुरुजी माछा माछा। अब माछा खाने हो होइन। मैले चाहिँ माछा पुरै रेडी बनाएर चाहिँ पोलेर घाम पनि अब लगभग ढल्किसक्यो होइन, भल पनि बढ्दैछ खोलामा। ओ गुरुजी माछा माछा, ओ माछा आउन हो ल, बालो हानेर मान्छे भएका होला, म माछा लिएर माछा
पाएको त यो
कहाँ अहिलेसम्म रप्याएको सानो पकाएको छु मुला।
मैले मारा मैले चाख्यो
माछा केटाहरूलाई पनि एक पिस, अङ्कलले खानुहुन्छ एक पिस। आउनु,
तान्दै खान्न
तान्दै खाने हो क्या यो?
टाउको खाने
यहाँ त टन्नै आएको फेरि।
ए मलाई यो दामी हो माछा माछा हान्दैन खडा टाउको।
खोइ त अन्त अहिले।
ए यहाँ छ, ल हान्दै हान्दै ल ल ठिक छ, ल ठिक छ। म चाहिँ यो खान्छु, मेरो भाग चाहिँ यहाँ छ। वाह, आज माछा खोलामा माछाको सेकुवा कस्तो ल माछाको सेकुवा?
अर्को नि पोल्यो भने क्या
माछाको सेकुवा है, माछाको सेकुवा गाइस, माछाको। ठिक भयो टुप्पे, कस्तो दामी पोलेको छु नि, सेकुवा हो नि त।
अरू दुइटा पोल्नु न, अरू पोल्नु न।
त्यो सानो छ अरू, त्यो झ्याउ हुन्छ सानो त,
त्यो छ नि अर्को त बुझ्दैन।
बुझ्न मिठो हुँदैन पोलेर, त्यो त घिनलाग्दो हुन्छ।
तिन चारवटा
हेर्दै नखाउँ जस्तो लाग्छ त माछा त मलाई।
मैले बल्ने ढुङ्गा भेटेको
कहाँ बलो खोइ?
होइन, मैले गरेको नमिल्टाउनु है, नमिल्टाउनु न।
कहाँ बलो?
अहिले गर्नुपर्छ, चेक गर्नुपर्छ क्या तल अँधेरोमा,
भित्र बल्छ माछा।
अँधेरोमा भरे गर्दै
के दारे केद्रीको बल्ने ढुङ्गा यहाँ हेर्नु यहाँ।
बल्ने ढुङ्गा भेटेको यो।
भाइरल हुन्छ। पल्ने ढुङ्गा क्या
खोइ यताबाट हेर्दा बा बल्छ कि यता देखाउ त,
भन्दैको त के को हुन्छ
देखाउ त बा बल्छ कि।
बल
आमामा झल ल।
कसरी आयो यार गरेको
ल यति हालेर लानुपर्छ हौ ठुलो
माछाको सेको खायो, त्यसमा चित्त बुझाउनु पर्छ। अब आज के के हो, के के भयो, के सोच्यो के भयो? पानी अहिलेसम्म पऱ्यो त यार,
आज रहन आएको पानी नआउनु नि त
नआउनु नि त, पो नुहाइन्थ्यो पनि अलिअलि।
नुहाइदियो पनि
यस्तोमा कहाँ नुहाइ भयो?
सबै भिजी आएको त
ठिक छ, आजको दिनमा चाहिँ यस्तै भयो। के सोचे त्यो जिन्दगीमा के के भयो आज भन्ने जस्तो के के हुन्छ हुन्छ, यो सोचे जस्तो हुँदै हुँदैन। भने चाहिँ हामी यो बालुवा भरिसकेर चाहिँ अनि सरासर हामी कहाँ लाग्छौँ त? घरतिर लाग्छौँ। बाढी फेरि कस्तो उड्लिरहेको छ यार, बाढी यार, बाढी सानो आएको छ, बाढी उड्लिएर आएको छ क्या बाउलै। ल है त अब बालुवा खाने, बल्ल बालुवा खानेमा आइपुग्यो, बल्ल चाहिँ बालुवा भेट्यो। अब चाहिँ भारी पुग्ने भयो। फालै डेन्जर छ, लोड गराइ।
लडी नै हालिदिन्छ
लड्यो भने
मैले भन्नु गाह्रो
धेरै दुध नआउँछ
अङ्कल झन् ट्रेनिङ प्राप्त हो त, मलाई थाहै रहन्छ जाँठा।
त दुख्ने गर्ने हुन्छ।
ए
म छिटो हाल्न आउँदैन बिस्तारो।
भेनाले पालेको होला
खोइ अँ हुनसक्छ,
बाख्राको। हापटा
मासतिरै लाउने कुरो भयो,
मासतिर काटौँ हो, यहाँ छेउको नकाटौँ, बर भेनाले पालेको होला।
मासतिर काटौँ।
छ नि
माथि डाँडामा सानो सानो रुख देखेको थियो अघि, अङ्कल देख्नु भएको छ अरे। म भर्खर चिन्दैछु यो साँझ भनेर।
त्यसको काठ चाहिँ फेरि फलाम जस्तो हुँदो रहेछ हौ, ट्रेनरै पड्काइदिएछ।
खतरा हो।
हेलो
गुर्जीको पाला आयो।
अगाडि हाल्नु
गुर्जीले फेरि कट्टु लाएको छैन, भेष मात्रै लाछ। जहिले यस्तै गर्छ यो गुर्जी, लामो भेष लाउँछ, कट्टु नै लाउँदैन। क्या जिउ छाडा छ भने। आइया
काइदी त काइदी भयो नि पानीले।
के सोचेको के बनाइदियो पानीले, यस्तै हो। साँझ परिसक्यो, आज खोलेमा साँझ पर्यो, माथि घर पुग्दाखेरि रात पर्छ होइन। अब भने चाहिँ हामी सरासर गुर्जी आइसक्नुभयो, अब लाग्छौँ। गुर्जीले गाडी घुमाएर आउनुहुन्छ।
गुरुजी कट्टुमा हिँड्यो नि।
अब चाहिँ लाग्यो छपाङ्ग्रे रेल चढेर, सुती सुती हो, सुती सुती हो नि त।
रेलको रिजर्भेसन
आज आमामामा सानो हल्लाउँछ त। ल है छपाङ्ग्रे रेल चढेर लाग्यो है, लाग्यो उकालो। ल बितायो बितायो छपाङ्ग्रे रेलले, अलि हल्लाउन हो गाडी उठी उठी दिँदैछ त केटाले। ओइ यस्तो हुन्छ पहाडमा, मजा आउँछ। छोरी मान्छेमा यस्तो गरेर समातेर बस्नुपर्छ है, गाह्रो हुन्छ हौ। अलिक बेसी बोलियो कि अब माफ गर्नु होला है। ल
एक
ए गुरुजी, ए असो ओ गुरुजी, तनाउ गुरुजी, ब्याक गर आउँ गुरुजी, ब्याक।
जान लु। गाडी फस्यो यहाँ, अब बालु हाल्दैछ, बालु हालेपछि चाहिँ अलिक तान्छ अरे। के गर्नु, यहाँनिर हालौँ न लु त। गाडी फसेर तनाव भयो यार, गाह्रो छ नि हौ गाउँले, गाउँमा त गाह्रो हुन्छ हौ गाँठै गाडी पनि। आयो आयो, फेरि यहाँ फस्यो यार। ओ धेर तात्यो, टायर फुट्छ फेरि अहिले।
अब यता खुट्टा निस्किन्छ यो त म लगाइछु। आउँछ अब त आएन भने त्यहाँ लाक्कले बोक्नु पर्छ।
गाडी त पछाडि गर्नु भएन,
तनाव बनायो यार गाडी फसेर, गाडी फसेर तनाव भयो यार, गाडी फसेर तनाव भयो
ठाउँको ठाउँ उठाउनु
गाडी त पछाडि गर्नु भएन नि फेरि।
यार। अब के गर्ने यार, आमामामा यस्तो हिलो रहेछ अनि।
म माल हाल्छ अहिले।
ऐसे निस्के, गाह्रो भयो यार, गाह्रो भयो। आयो आयो आयो, कटो कटो कटिसक्यो त यार। अगाडि अगाडिकोमा पनि लाउँछ अगाडि माथिल्लोपट्टि। गाह्रो बनायो यार, तनाव बनायो, तनाव बनायो गाडी फसेर मासाला यार। यताउता नाचे नाचे मात्रै गर्छ। यहाँ हाल्नु पऱ्यो क्या गिटी।
खनिदिनु मिल्दैन यो।
यहाँ त हाम्रो
ओ यो कोदालो छैन, कोदालो खनेर फालिदिनु मिल्दैन।
कोत लागेको छैन अगाडि।
छ नि भाइ,
कोत लागेको छ।
ओ यहाँले त यहाँ घोटेर यस्तो भइसक्यो त यार।
तताएर भित्र त आउँछ
ओ बालुवाले त यहाँ,
अगाडि अगाडि अगाडि
यहाँ लगाउनु बालुवा।
बालुवा पनि फेरि उता टिप्ने लसिलो छ नि त।
टायर त आत्तिसक्यो यार।
बाल्ला खस्रो हो भने त हो नि त नि।
यहाँ अलिअलि कोतार त बेल्चाले त। हो हो हो, त्यो गिटी ल्याउ त।
बाबेलले तान्यो भने मात्रै हुन्छ, नभए हुँदैन, अगाडिबाट लागिहाल्छ क्या।
लु एक रनको दिउँ त यार। तना बनायो गाडी बसेर केद्री आयो पसिना पसिना आएर हिँड्छ, आउन आँटेछ।
निक्लिन्छ। निक्लिँदैन ल ढुक्क हो न।
निस्के परमेश्वरा। यतिको त तान्छ अगाडि ताने जस्तो यो तालु रहेछ जाँडो, टायर तालु रहेछ। ओ छोड है। ओहो घाँस त यहाँ थियो रहेछ नि त कदमको। आयो लो साला, आयो आयो, बल्ल बल्ल निस्क्यो यार। निस्क्यो निस्क्यो, गाडी निस्क्यो, गाडी निस्क्यो, गाडी निस्क्यो।
गाडी निस्क्यो।
साला गुर्जी तालु छ अनि यार, गुर्जी धन्न यार।
तताएर झिक्नुपर्छ नि यार।
ए अङ्कल उता जाने होला, अङ्कल आउनु।
भुइँ तताएर झिक्नुपर्छ, भुइँ तताएर झिक्नुपर्छ, ननिस्किँदैन,
यहाँ त भुइँ त तारे हो।
ननिस्किँदैन
माथि आले पर्तिर चाहिँ खतरा फस्यो है, आले पर्तिर त
कहाँनिर। फस्छ
छ नि केटा, त्यहाँ त खतरा चिप्लिने ठाउँ पो छ त।
बिस्तारै हिँडे।
हिलो बनाएको छ भने त खतरा चिप्लिन्छ त्यहाँ त झन्। ल गाइस एउटा ऊ काट्यो, आले पर्तिर शङ्का लागिरहेछ।
बिस्तारै जाउँ भने
पहिले काली गइरहेको बाटो हिँड्नु पर्छ बुढालाई।
खाली गइरहेको छ त।
हो पुरा अगाडिको त यस्तो उभिएर यो बिचको टायरले मात्रै हिँड्छ क्या, डेन्जर हुन्छ त।
फोन त लाग्दैन के भएको,
अब चाहिँ आनन्दमा कति बाटो सक्यो, पिच बाटो आयो। अब चाहिँ सरर ओ हावा पाउनु थाल्यो त।
कता जाने हो सर?
ए ल धुम्म भएछ त। हो भने चाहिँ हाम्रो पिच बाटो आयो। अब चाहिँ आनन्द हुन्छ। मैले एक दुई ठाउँमा खसेर निकालेर आएको।
लामो ए लगाइसकेको छ यार, लामो भेस्ट लाउँछ अनि कटुन लाउँदैन रहेछ खोलातिर चाहिँ। यहाँ आएपछि गाउँ छिरेपछि त फेरि लगाइसक्यो कटु यार। कट्टु नलाइकन हिँड्दो रहेछ गुरुजी यार, गाउँ पसेपछि कट्टु लगाइहाल्यो आएर प्यान्ट। लामो भेस्टले छोप्ने टक्क काम गर्ने, राम्रो छ आइडिया। जान्छ होला। अब ल ल अङ्कल छुट्टी राखौँ, बाई बाई आजलाई। ल गुरुजी माछा खुवायो, सेकुवा खाइयो माछाको। अब ल ल केटा ल, फेरि यहाँ केटाहरू रहेछ अहिले। के खाएको यिनीहरू?
हेलो, खोइ माथि हौ।
के हो यता भित्र पो रहेछ, के को माछा हुन्छ हौ?
अच्छा, अनि के पौडी खेल्न मात्र गएको?
अँ हौ, कहाँ यत्रो ठुलो खोलामा माछा मर्छ त हौ?
पौडी खेल्न मात्र गएको? घरि त्यो होइन, कप सानो सानो
हत्तेरिका, ल ठिक छ।
सानो दिनु मेरो।